हेलो साथीहरू, नमस्कार। म याम पाण्डे। म फेरि पनि आज तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी आज फेरि तपाईहरुलाई नयाँ क्लासको बारेमा म केही नयाँ कुरा लिएर तपाईहरुको बीचमा उपस्थित भएको छौँ। हुन त हामीले योभन्दा अगाडि तपाईहरुलाई मैले यस युट्युब च्यानलबाट थुप्रै कुराहरू अगाडि भनिसकेको छु, सिकाइसकेको छु। यो ह्यान्डराइटिङको सन्दर्भमा रहेर ह्यान्डराइटिङ कसरी राम्रो बनाउने भन्ने विषयमा रहेर हामीले थुप्रै चर्चा परिचर्चा गऱ्यौँ। हामीले नेपाली ह्यान्डराइटिङको बारेमा त्यहाँबाट चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर प्र्याक्टिस गऱ्यौँ, सिक्यौँ, हामीले बनाइसक्यौँ हैन। त्यस पछाडि इङ्ग्लिस ह्यान्डराइटिङमा पनि हामीले टाइपिङ ह्यान्डराइटिङ कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले त्यसको स्मल लेटर प्र्याक्टिस गरिसक्यौँ। त्यस्तै मोनोकर्सिभ ह्यान्डराइटिङ हामीले प्र्याक्टिस गरिसक्यौँ, क्यापिटल लेटर प्र्याक्टिस गरिसक्यौँ। त्यहाँ सबै त्यो भित्र जति कुराहरू आवश्यक हुन्छ, ह्यान्डराइटिङ राम्रो बनाउनका लागि आवश्यक कुराहरू जति हुन्छ त्यहाँ सबै कुराहरू हामीले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेको छौँ। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ टपिक्समा लिएर जाँदैछु, नयाँ चाहिँ यो लेटरमा लिएर जाँदैछु। मैले तपाईँहरूलाई योभन्दा अगाडि दुईवटा लेटर सिकाइसकेको छु, दुई टाइप्सको ह्यान्डराइटिङ सिकाइसकेको छु, एउटा मोनोकर्सिभ र एउटा टाइपिङ। अब विशेष चाहिँ यो हामी ह्यान्डराइटिङ पनि तीन खालको, सामान्यतया तीन प्रकारले आम मान्छेहरूले लेख्ने गर्छ। धेरै मान्छेहरूले त टाइपिङ ह्यान्डराइटिङ लेख्छ, नर्मल ह्यान्डराइटिङ जसलाई हामी प्रिन्टिङ ह्यान्डराइटिङ पनि भन्छौँ हैन। केही मान्छेहरूले मोनोकर्सिभ ह्यान्डराइटिङ पनि लेख्छ। मोनोकर्सिभ ह्यान्डराइटिङ अहिले अलिक अत्याधिक रूपमा अलिक अहिले रुचाइएको ह्यान्डराइटिङ हो। एक समय चाहिँ फेरि कस्तो थियो भने यो कर्सिभ ह्यान्डराइटिङ मात्रै ह्यान्डराइटिङ हो जस्तो गरिन्थ्यो। कर्सिभ ह्यान्डराइटिङ लेख्ने मान्छे चाहिँ एकदमै खतरा मान्छे हो भन्ने हुन्थ्यो। तर अहिले चाहिँ यो त्यति फेरि लेखिँदैन, प्रयोग गरिँदैन। धेरै पुरानो पुरानो मान्छेहरूले मात्रै यो कर्सिभ ह्यान्डराइटिङ लेख्नुहुन्छ। तर यो कर्सिभ ह्यान्डराइटिङको एउटा विशेष फाइदा चाहिँ के छ भने टाइपिङ ह्यान्डराइटिङ लेख्दा या मोनोकर्सिभ लेख्दा भन्दा कर्सिभ ह्यान्डराइटिङ लेख्दा चाहिँ हामी समयको हिसाबले तपाईँ हेर्नुभयो भने एक एक सेकेन्ड, तपाईँ एक सेकेन्डकै कुरा किन नहोस्, एउटा शब्दमा एक सेकेन्ड मात्रै समय बचाउन सक्यो भने पनि धेरै लेख्दाखेरि त एक एक सेकेन्ड गरेर पनि हामी धेरै समय हुन्छ, तपाईँलाई अलिकति फास्ट हुन्छ लेख्दाखेरि। प्राय सानो क्लासमा भन्दा ठुलो क्लासमा पढ्दै गरेको मान्छेहरूको लागि इक्जाममा लेख्नका लागि चाहिँ कर्सिभ ह्यान्डराइटिङ लेखियो भने अलि उसले क्वेसन पनि पुरै गर्न सक्छ, लेख्ने कुरा पनि अलिकति फास्ट लेख्न सक्छ। त्यसैले यो कर्सिभ ह्यान्डराइटिङ चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ हामी आज यसको बारेमा चर्चा गर्छौँ। साथीहरू, यो बेसिक कुरा एउटै कुरा हो ह्यान्डराइटिङको बारेमा। तपाईँलाई मैले चाहिँ यो जुन हामी टु टाइप्सको लेटर, जो क्यापिटल लेटर के अरे सरी इङ्ग्लिस ह्यान्डराइटिङमा टु टाइप्सको लेटर भन्छौँ, जसलाई हामी एउटालाई क्यापिटल लेटर भन्छौँ, अर्कोलाई स्मल लेटर भन्छौँ। यो क्यापिटल र स्मल लेटरमध्ये बढी युटिलाइज हुने लेटर स्मल लेटर हो, यो कुरा तपाईँहरूलाई थाहा छ है। त्यसो भएको हुनाले यो स्मल लेटर क्यापिटल लेटर हामी दुईटै लेटर यहाँबाट सिक्छौँ मोनोकर्सिभको पनि। त्यो योभन्दा अगाडि मैले टाइपिङमा तपाईँलाई जे कुरा भनेको थिएँ अथवा मोनोकर्सिभमा जे कुरा भनेको थिएँ सबै कुरा लगभग मिल्छ, स्ट्रक्चर बाहेक। स्ट्रक्चर यसको संरचना कसरी बनाउने भनेर त म तपाईँलाई सिकाइदिइहाल्छु। बाँकी चाहिँ त्यसको साइजको कुरा होस्, स्पेसको कुरा होस्, स्लान्टको कुरा होस् हैन, यो चाहिँ तिनटै कुरा चाहिँ एउटै कुरा हुन्छ। अप्पर, मिडल, लोवर हैन। स्मल लेटरभित्र पनि बढी चाहिने लेटर स्मल लेटर हो। स्मल लेटरभित्र पनि तीन प्रकारको लेटरहरू हुन्छ, जसलाई हामी upper letter, middle letter, lower letter भन्छौँ हैन। त्यसको अप्परको साइज सेम बनाउने, मिडल मिडलको साइज सेम बनाउने, बराबरीको बनाउने, अनि लोवर लेटर लोवर लेटरको साइज पनि फेरि बराबरीको सेम साइजको बनाउने भन्ने कुरा त्यो सबै कुरामा, सबै ह्यान्डराइटिङमा एउटै कुरा हो। यो कर्सिभ ह्यान्डराइटिङमा म तपाईँलाई फरक कुरा के सिकाउँछु त पहिलाभन्दा भने यसको स्ट्रक्चर चाहिँ अलिकति फरक हुन्छ। हुन त यो चाहिँ कर्सिभ भनेको मोनोकर्सिभ भन्दा अलिकति एडभान्स हो। हामी टाइपिङ लेटर हामीले जानेपछि सजिलै हामी मोनोकर्सिभ बनाउन सक्छौँ भने हामीले मोनोकर्सिभ ह्यान्डराइटिङ तपाईँले मजाले जान्नुभएको छ, तपाईँलाई मजाले बनाउन आउँछ भने जसलाई मोनोकर्सिभ ह्यान्डराइटिङ राम्रो बनाउन आउँछ उसलाई कर्सिभ ह्यान्डराइटिङ स्वत राम्रो बनाउन आउँछ। तपाईँलाई आज हामी यसको बारेमा चर्चा गर्नेछौँ र यो चाहिँ कर्सिभ ह्यान्डराइटिङ चाहिँ कसरी प्र्याक्टिस गर्ने भनेर यसको स्ट्रक्चरको बारेमा हामी चर्चा गर्नेछौँ साथीहरू। साथीहरू, म तपाईँलाई फर्स्टमा मैले अघि पनि थोरै कुरा उठाएको थिएँ। हामी फर्स्टमा स्मल लेटर सिक्छौँ।
किन स्मल लेटर सिक्छौँ भने हामीलाई बढी युटिलाइज हुने लेटर, हामीले लेख्दाखेरि इक्जाम लेख्दा होस् या जेसुकै लेख्दा होस्, हामीले लेख्नुपर्ने बढी लेख्नुपर्ने लेटर स्मल लेटर हो। त्यसैले म तपाईँलाई फर्स्टमा स्मल लेटरको बारेमा हामी चर्चा गर्छौँ। स्मल लेटरको स्ट्रक्चर म सिकाउँछु। यो मोनोकर्सिभमा होस् या कर्सिभमा होस् या टाइपिङ लेटरमा होस् साथीहरू, मैले तपाईँहरूलाई यो लेटरको स्ट्रक्चर सिकाउँदाखेरि पनि हामीले ABCD गर्दै सिकिरहेको छैनौँ। म तपाईँलाई आधार अक्षरबाट जहाँ एउटा अक्षर बनाउन सजिलै जानेपछि त्यसबाट कसरी धेरैवटा अक्षर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म प्र्याक्टिस गरिरहेको छु। तर यो स्मल लेटर बनाउनुभन्दा अगाडि चाहिँ हामीले के कुरा प्र्याक्टिस गर्नुपर्छ त वास्तवमा भन्दाखेरि यो कर्सिभ ह्यान्डराइटिङ चाहिँ एउटा लेटरले अर्को लेटरलाई छोएको हुन्छ, टच गरेको हुन्छ, छुएकै हुनुपर्छ, छोएन भने त्यो मिस्टेक मानिन्छ। जसरी मोनोकर्सिभ ह्यान्डराइटिङमा एउटा लेटरले अर्को लेटरलाई छोयो भने मिस्टेक मानिन्थ्यो, त्यस्तै यो चाहिँ कर्सिभमा चाहिँ एउटाले अर्कोलाई छोएन भने मिस्टेक मानिन्छ। सबै एउटा लेटरले अर्को लेटरलाई छुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले बेसिक कुराहरू चाहिँ केही कुराहरू बेसिक कुराहरू चाहिँ बुझ्नुपर्छ। जस्तो त्यसलाई कसरी बनाउने केही आधार हुन्छ कि त्यसको बेस कुरा चाहिँ के हो त वास्तवमा, कसरी बनाउने भन्ने कुरा चाहिँ जस्तै म तपाईँलाई यहाँ बनाएर देखाइदिन्छु। फर्स्टमा हामीले केही प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तो यो चाहिँ कर्सिभ ह्यान्डराइटिङमा चाहिँ एउटा अगाडि यसरी अनि एउटा पछाडि पनि एउटा चाहिँ यसको पुछार हुन्छ, जोडिएको हुन्छ, जसले चाहिँ त्यो अक्षरलाई जोडिनका लागि। जस्तो यो वाई हामीले मोनोकर्सिभमा हिजो यस्तो बनाएको थियौँ है। अब यसलाई हामीले यस्तो कर्सिभमा यस्तो गर्छौँ, किन गर्छौँ त यो भन्दाखेरि यो उतापट्टि अर्को लेटरसँग जोडिनका लागि गएको हो। जस्तै जी, हिजो हामीले एउटा लेटरले अर्को लेटरलाई छुनु हुँदैन भन्दाखेरि हामीले जी चाहिँ लोवर लेटर यस्तो मात्रै बनाएका थियौँ मोनोकर्सिभमा, तर अब हामी जी यस्तो बनाउँदैनौँ, जी हामी अब यस्तो बनाउँछौँ। किन यस्तो बनाउँछौँ त भन्दाखेरि यो चाहिँ उतापट्टि चाहिँ अर्को लेटरलाई छुनका लागि पनि जानुपर्छ त्यसले, र अगाडिपट्टि पनि यहाँ चाहिँ एउटा यस्तो भाग हुनुपर्छ जो अगाडिको लेटरलाई छोएर आएको हुन्छ। यसरी अगाडि र पछाडि चाहिँ एउटा पुछार हुनुपर्छ, हामीले जोडेको हुनुपर्छ, जसले अर्कालाई त्यो पुलको काम गरेको हुन्छ। त्यसले चाहिँ अर्को लेटरलाई छुने कसरी छुन्छ भनेर चाहिँ त्यसले पुलको काम गरिरहेको हुन्छ। साथीहरू, यस्तो बनाउनका लागि चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ, यो तपाईँलाई हिजो जुन मोनोकर्सिभ मैले सिकाएको थिएँ, तपाईँले मोनोकर्सिभ ह्यान्डराइटिङ सजिलै जान्नुभयो भने मोनोकर्सिभबाट तपाईँले चाहिँ स्वतः आफै कर्सिभ बनाउन जान्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले बेसिक कुरा के चाहिँ बुझ्नुपर्छ भने, जस्तो तपाईँले एक दुईवटा यसरी प्र्याक्टिस गर्नुपर्छ, दुई चार लाइन चाहिँ तपाईँले यसरी प्र्याक्टिस गर्नुपर्छ। प्रायः यसैबाट हामी लेटर बनाउँदछौँ सबै लेटरहरू। त्यसैले यो यसरी कर्भ गर्न यसरी तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यस्तै यसरी पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। हो, यस्तो स्ट्रक्चरहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ कर्सिभ ह्यान्डराइटिङमा चाहिँ। यो बनाउनका लागि चाहिँ यसरी तपाईँले यस्तो खालको हैन, यसरी चाहिँ तपाईँले बनाउन प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई लेटर बनाउनका लागि मद्दत गर्छ। तपाईँले पनि यस्तो स्ट्रक्चरहरू चाहिँ फर्स्टमा प्र्याक्टिस गर्नुपर्छ। यो चाहिँ लेटर बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले सबै लेटरहरू चाहिँ हामीले यसरी बनाएको हुन्छौँ कर्सिभ ह्यान्डराइटिङमा चाहिँ। यसै गरी एउटा लेटरसँग अर्को लेटर जोडिँदै जोडिँदै गएको हुन्छ। त्यसैले तपाईँले यस्तो प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले एक दुई लाइन प्र्याक्टिस यसै गरी गर्न सक्नुहुन्छ साथीहरू। अब यस पछाडि चाहिँ तपाईँहरूलाई मैले आज हामी अक्षरको एउटा ग्रुप सिक्नेछौँ। यो स्मल लेटरमा पनि तपाईँहरूलाई म चाहिँ सजिलैसँग एउटा कसरी लेटर बनाउन सकिन्छ एउटा लेटर बनाएर भनेर सिकाउनेछु। तपाईँहरूसँग यो चाहिँ म फोर लाइन कपीमा तपाईँहरूलाई प्र्याक्टिस गराउनेछु, किनभने यो फर्स्टमा स्ट्रक्चर फोर लाइन कपीमा प्र्याक्टिस गऱ्यो भने चाहिँ त्यो साइज कस्तो हुन्छ भन्ने कुरा, कुन लेटरले कति लाइन छुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि सजिलो हुन्छ, मलाई बुझाउनका लागि पनि सजिलो हुन्छ। तपाईँले फोर लाइन कपीमा राम्रोसँग गर्न जानेपछि टु लाइन कपीमा स्वतःस्फूर्त आफै पनि जान्न सक्नुहुन्छ। त्यसैले म पनि तपाईँहरूलाई फोर लाइन कपीमा प्र्याक्टिस गराउँछु, तपाईँहरूले पनि फोर लाइन कपी नै युज गर्नुहोला।